उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
संघीय अस्पतालमा सेवा सुधार सुरु भएको स्वास्थ्य मन्त्रालयको दाबी। राष्ट्रिय ट्रमा सेन्टरमा 24 घण्टा आकस्मिक शल्यक्रिया, पाटन अस्पतालमा बिदाका दिन पनि ओपीडी सेवा सुरु।
विदेश पलायन भइरहेको जनशक्तिलाई नेपालमै रोकेर राष्ट्र निर्माणमा लगाउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। युवा भने निराश र दोधारमा, देशमा योग्यता अनुसारको अवसर र रोजगारी नभएको गुनासो।
पढेको अनुसार पनि हाम्रो त्यतिको स्यालेरी पनि दिन सक्दैन भन्ने कुरा पनि गर्दा विदेशिनु परेको छ र हामीले नेपालमै के गर्छौँ भनेर खोज्दा पनि हामीले ठाउँ पाएको छैनौँ अहिलेसम्म चाहिँ।
थप हवाई रुट उपलब्धताको लागि भारतीय विदेश सचिवलाई परराष्ट्र मन्त्री राणाको आग्रह। सेयर कारोबारमा फेरि नयाँ कीर्तिमान, एकै दिन 27 अर्ब 24 करोड रुपियाँको किनबेच।
विद्युतीय गाडीबाट सुरु भएको आगलागीले ठूलो क्षति पुगेपछि दक्षिण कोरिया सरकारले आपतकालीन छलफल गर्दै कार कम्पनीले ब्याट्रीको ब्रान्ड खुलाउनै पर्ने सहितका नयाँ नियमहरू घोषणाको सम्भावना।
र एएफसी च्यालेन्ज लिग प्लेअफमा भोलि चर्च बोइज युनाइटेड र भुटानको पारो क्लब खेल्दै।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
प्राविधिक शिक्षा आजको आवश्यकता।
मुनाफारहित सामाजिक शैक्षिक संस्थाका रूपमा सञ्चालित पोखरा विश्वविद्यालयको सम्बन्धन प्राप्त उत्कृष्ट शैक्षिक संस्था नेपाल इन्जिनियरिङ कलेज चाँगुनारायण भक्तपुरमा BE Civil, BE Architect, Civil and Rural, Computer, Electric and Electronics, Electronics and Communication Engineering तथा BE Civil for Diploma Holders कार्यक्रममा भर्ना खुल्यो।
प्रवेश परीक्षा भदौ 1 गते।
थप जानकारीका लागि नेपाल इन्जिनियरिङ कलेज, चाँगुनारायण 4, भक्तपुर।
फोन 01 52 21 001, 52 21 006, 98 4 10 98 2 96, 98 5 11 37 3 76।
वेबसाइट www.nec.edu.np।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता हो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातहतका 17वटा अस्पतालले सेवामा सुधार गर्न थालेका दावी गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको सचिवालयले अस्पताल सेवा सुधारको सुरुवात भन्दै 17वटा अस्पतालको सेवामा सुधार भएको दावी गरेको हो। मन्त्री पौडेलको सचिवालयले सार्वजनिक गरेको प्रगति प्रतिवेदनमा स्वास्थ्य मन्त्रालयले साउन 4 गते गरेको परिपत्र अनुसार सुधार सुरु भएको उल्लेख छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले काम थाले लगत्तै अस्पतालमा देखिएको भिड व्यवस्थापनसँगै सेवालाई 2 सिफ्टमा थप गुणस्तर वृद्धि गर्न 9 बुँदे निर्देशन जारी गर्नुभएको थियो। मन्त्रीको निर्देशन मन्त्रालयले साउन 4 गते सङ्घीय सरकार मातहतका अस्पताललाई परिपत्र गरेको थियो। एक महिनाभित्र भिड व्यवस्थापन गर्ने लक्ष्य अनुसार अस्पतालहरूले सुधार सुरु गरेका हुन्। सङ्घ मातहतका 17वटा अस्पताल सबैले ओपीडी सेवा बढाएका छन्। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुले स्वास्थ्य बिमाका सेवाग्राहीलाई 90% बढी औषधि आफ्नै फार्मेसीबाट वितरण थाले।
छ। परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल थापाथलीमा जनरल ओपीडी सेवा अवधिसँगै शल्यक्रिया अवधि बढेको छ। धरानमा रहेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले रेडियोलोजीका लागि बेग्लै काउन्टर खोलेको छ। राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँले 24 घण्टा आकस्मिक शल्यक्रियाको सुरु गरेको छ। मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरले दर्ता भएको एक महिनाभित्र नै शल्यक्रिया गर्ने व्यवस्था मिलाएको छ। कान्ति बाल अस्पताल महाराजगञ्जमा आकस्मिक बाल उपचारको लागि 6 शय्या तथा अब्जर्भेसनको लागि 20 शय्या थप गर्ने प्रक्रिया सुरु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानले बिदाको दिनमा समेत ओपीडी र शल्यक्रिया सेवा थालेको छ। अरू अस्पतालले पनि भिड व्यवस्थापन, ओपीडी सेवा अवधि थप, अनलाइन टिकट लगायतका सेवाहरू विस्तार गरेको उल्लेख गरेका छन्।
राष्ट्रपति रामचन्द्र पौडेलले विदेश पलायन भइरहेको युवा शक्तिलाई नेपालमै रोकेर राष्ट्र निर्माणमा लगाउनु पर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा काठमाडौँमा आयोजित नेपाल युवा सम्मेलन 2024लाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले देशको सम्भावना पहिचान गरी युवा शक्तिको समुचित प्रयोग गर्नुपर्ने बताउनुभयो। उहाँले सूचना प्रविधिको विकास तथा बदलिँदो सामाजिक परिवेश अनुसार परिवर्तित भएका युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीति आवश्यक रहेको पनि बताउनुभयो। राज्यको सर्वाङ्गीन विकासमा युवालाई विशेष योगदान दिने उपयुक्त अवसर प्रदान गर्ने नीति आवश्यक रहेको उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले परिवर्तित विश्व विज्ञान प्रविधिमा आएको नवीनतम विकासको सन्दर्भमा युवा सम्बद्ध समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो।
परिस्थिति धेरै बदलिएको छ। सूचना प्रविधिको विकास तथा बदलिँदो सामाजिक परिवेश अनुसार परिवर्तन भएका युवाका आवश्यकता र भावनालाई सम्बोधन गर्ने गरी नयाँ नीतिको आवश्यकता भइसकेको छ भन्ने मलाई लाग्छ। विज्ञान र प्रविधिमा आएको नवीनतम विकासको सन्दर्भमा युवा सम्बद्ध समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न आवश्यक छ।
यस्तै कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले आजको विश्व परिवेशमा सूचना प्रविधिको विकास र दिगो विकासको अवधारणालाई युवासँग जोडेर अघि बढ्न सक्नुपर्ने बताउनुभयो। अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा उत्साहपूर्वक मनाइएको छ। दिवसको अवसरमा भएका कार्यक्रममा युवाको भूमिका र महत्त्वबारे धेरै छलफल र बहस भएका छन्। तर देशको प्रमुख श्रम शक्ति र भविष्यको कर्णधारका रूपमा रहेका युवा नेपालमा बस्नुभन्दा विदेशमै जान बाध्य छन् वा विदेश जान रुचाउँछन्। सरकारले देशमै उद्यम र रोजगारीको अवसर दिने पटक पटक घोषणा गरे पनि विदेशी नै युवाहरूको संख्या निरन्तर बढिरहेको छ। देशमा रहेका युवा पनि शिक्षा, रोजगारी र उद्यमशीलताको क्षेत्रमा अवसरको कमीले गर्दा निराश छन्। महेश गेवालीको रिपोर्ट।
19-20 उमेरको भयौँ, त्यही पनि आमा बाबाको खर्चमा बसेर ब्याचलर पढ्दा नि हामीलाई पनि कहिलेकाहीँ सोचमा लाग्छ कि कमाएरै पढौँ, आफ्नो खर्च आफै उठाउसम्मको पनि युवा हुँदाहुँदै पनि हामीमा त्यति क्षमता छैन भन्ने कुरा पनि कहिलेकाहीँ लागिन्छ। हामीले पढेको अनुसार पनि हाम्रो त्यतिको स्यालेरी पनि दिन सक्दैन भन्ने कुरा पनि गर्दा विदेशिनु परिरहेको छ र हामीले नेपालमै के गर्छौँ भन्दा भनेर खोज्दा पनि हामीले ठाउँ पाएको छैनौँ अहिलेसम्म चाहिँ।
अहिले काठमाडौँको किर्तिपुरमा बस्ने हेटौडा उपमहानगरपालिकाकी भवानी महतो स्नातक तहमा अध्ययन गर्ने भवानी आफूले योग्यता अनुसारको अवसर नपाएको गुनासो गर्नुहुन्छ। उहाँलाई देशमा बस्न मन त छ, तर अवसर छैनन्। बाराको अमलेखगञ्जका राहुल अर्यालसँग पनि स्नातकोत्तर पूरा गरेपछि रोजगारी पाउनका लागि धेरै सङ्घर्ष गर्नु परेको नमिठो अनुभव छ।
म चाहिँ मास्टर्सको मेरो फ्याकल्टीको चाहिँ टपर नै हो होइन, टियु हो नि त, सेन्टरमा पढाएँ नि त मैले। उनीहरूले चाहिँ अपर्च्युनिटी ल्याउन सक्छ क्या, त्यो छैन क्या। अनि तपाईँको प्रायः जसो बोर्डर एरियामा बसेको मान्छेहरू चाहिँ उतै इन्डिया जान्छ क्या काम गर्नलाई। अपर्च्युनिटी आउँछ उताबाट आउँछ क्या, यताबाट चाहिँ नेपालबाट चाहिँ कहिले आउँदैन क्या तपाईँलाई। म अपर्च्युनिटी खोज्दा जाँदाखेरि पनि मलाई ओभर क्वालिफाइड भनेर निकालेको क्या सर।
नेपालमा 16 देखि 40 वर्ष उमेर समूहका युवाको संख्या कुल संख्याको लगभग 42.56% अर्थात् 1,24,12,173 जना छ। तर उनीहरूमध्ये जम्मा 27% औपचारिक क्षेत्रको रोजगारीमा छन्। देशमा रोजगारी नपाएर हरेक वर्ष लगभग 7 लाख जना युवा विदेश जाने गर्छन्, जसले गर्दा देशको जनशक्ति घटिरहेको छ। सामाजिक अन्याय र असमानताका कारण पनि कतिपय युवा अवसरबाट वञ्चित भएका छन्। तथ्याङ्क अनुसार अझै पनि 17% युवा जातीय विभेदका कारण शिक्षाको अवसरबाट वञ्चित हुने गरेका छन्। कपिलवस्तु नगरपालिकाकी रुक्साना खातुन नेपाली समाजमा समानताको सुनिश्चितता र समान अवसर अझै नभएको बताउनुहुन्छ।
हाम्रो मुस्लिम समुदायमा शिक्षाको कमीले गर्दा धेरै के भने बाल विवाह भइ गइरहेका छन्। छोरालाई बोर्डिङमा पढाउँछन्, छोरीलाई हेपेर राख्छन्, बाहिर निस्किन दिँदैनन्। अनि फेरि बिहे गर्दिनँ भने घर जान्छ, आफ्नो घर सर सबै सम्हाल्छ अनि बच्चा बच्ची जन्माउँछन्, त्यस्तै सोच हुन्छ हाम्रो जस्तोमा।
अन्तर्राष्ट्रिय युवा दिवसको उत्साहका बीच नेपाली युवाले अझै पनि शिक्षा, रोजगारी र उद्यमशीलताका क्षेत्रमा चुनौतीहरूको सामना गरिरहेका छन्। युवाहरूको अनुभवले सरकारको भाषण र यथार्थ बीचको खाडललाई प्रष्टै देखाइरहेको छ। सरकारले सम्भावनाहरूको कुरा गरिरहे पनि देशमा अवसरको कमीले युवाहरू निराश छन्। सरकार र नीति निर्माताहरूले युवाको आवश्यकता अनुसार काम गर्नुपर्ने बताउनुहुन्छ काठमाडौँ बागबजारका ओमप्रकाश सुनार र काठमाडौँ घट्टेकुलो बस्दै आएकी लक्ष्मी चौधरी।
यसमा दोष भनेको चाहिँ हामीले पोलिटिक्सलाई दिनुपर्छ। राजनीति जस्तो तरिकाले चल्ने हो त्यस्तै तरिकाले एउटा राज्य पनि चल्छ, समाज पनि चल्छ र त्यहाँको शिक्षा, रोजगारी, अर्थतन्त्र त्यो तरिकाले चल्ने हो। विकास गर्ने व्यक्तित्वहरू चाहिँ अगाडि आउनुभयो भने यसले केही रिफर्म गर्न सकिएला भन्ने हो। समाजलाई अपलिफ्ट गर्ने एउटा आइडिया, भिजन भएको चाहिँ नेतृत्व खोजिरहेका छन् भनेर त्यसरी हेर्नु पर्यो।
आज पनि यो युवा इन्टरनेसनल युथ डे मनाइयो होइन। अब उनीहरूले नीति नियम बनाउनेले बनाइदिरहेको हुन्छ, सुनाउनेले सुनाउँछ, सुन्नेले सुन्छ, तर त्यो कार्यान्वयन काहीँ पनि हुँदैन क्या। अनि हाम्रो कुरा कसले सुनिदिने?
युवाहरूको क्षमता र सम्भावनालाई देशमै उपयोग गर्न गतिला नीति र कार्यान्वयनहरूमा सुधार ल्याउनुपर्छ। वर्षमा एक दिन युवा दिवस मनाएर मात्र होइन, उनीहरूको आवश्यकता र भविष्य सुनिश्चित गर्न सरकारले बेलैमा सही कदम चाल्नुपर्छ।
पछिल्लो 6 घण्टामा सिन्धुपाल्चोकको गोब्रे, उदयपुरको मुर्कुची बजार, इलामको माईपोखरी, पाल्पाको बल्ढ्याङगढी लगायतका ठाउँमा मुसलधारे पानी परेको छ। सिन्धुपाल्चोकको गोब्रेमा पछिल्लो 1 घण्टामै 40 मिलिमिटरभन्दा धेरै वर्षा भएको छ। यस्तै झापाको सिस्ने, बाराको रतनपुरी लगायतका ठाउँमा पनि 1 घण्टामा 20 मिलिमिटरभन्दा धेरै वर्षा भएको छ। अत्याधिक वर्षा भएपछि बाढी पूर्वानुमान महाशाखाले सूचना निकालेर सिन्धुपाल्चोक, इलाम, धनकुटा, सुनसरी लगायतका जिल्लामा बग्ने साना ठूला नदी किनारमा सतर्कता अपनाउन आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाले आज राति कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा मुसलधारे वर्षा हुने अनुमान गरेको छ। अहिले सुदूरपश्चिम बाहेक सबै प्रदेशका केही ठाउँमा पानी परिरहेको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO certified Nepal education award UAE 2022बाट पुरस्कृत यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा आउँदो भदौ 11 गते।
सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
काठमाडौँ फरेस्ट्री कलेजमा सञ्चालित बीएससी फरेस्ट्री तहमा भर्नाको लागि आवेदन खुल्यो।
फारम भर्ने अन्तिम मिति भदौ 12 गतेसम्म र दोब्बर दस्तुरमा भदौ 18 गतेसम्म।
आवेदन फारम entrance.iof.edu.np मा गएर त्यहाँ दिएको निर्देशन अनुसार भर्न सकिनेछ।
विस्तृत जानकारीको लागि कलेजको वेबसाइट www.kafcol.edu.np र फोन 01 514 72 11, मोबाइल 9843057471 मा सम्पर्क गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सङ्घीय अस्पतालमा सेवा सुधार सुरु भएको स्वास्थ्य मन्त्रालयको दावी, राष्ट्रिय ट्रमा सेन्टरमा 24 घण्टा आकस्मिक शल्यक्रिया, अन्तर्राष्ट्रिय युवा दिवस भाषण र घोषणामै सीमित, युवा निराश र दोधारमा, देशमा योग्यता अनुसारको अवसर र रोजगारी नभएको गुनासो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। भारतका विदेश सचिव विक्रम मिश्री र नेपालको परराष्ट्र मन्त्रालयकी सचिव सेवा लम्सालबीच भेटवार्ता भएको छ।
उहाँहरूबीच काठमाडौँमा रहेको होटल हिल्टनमा भेटवार्ता भएको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले जानकारी दिनुभयो। भेटवार्ता क्रममा दुई देशका बीचमा विगतमा भएका सहमति तथा भारतीय सहयोगमा सञ्चालित विभिन्न कार्यक्रमलाई अझ क्रियाशील बनाउने विषयमा छलफल भएको मन्त्रालयका प्रवक्ता राईले बताउनुभयो।
एकदम विशुद्ध यो चाहिँ छलफल विगतमा भएको हाम्रो जुन सहमतिहरू छन्, भारतीय सहयोगबाट सञ्चालित विभिन्न कार्यक्रमहरू छन्, द्विपक्षीय संयन्त्रहरू थुप्रै संयन्त्रहरू छ, सचिव स्तरीय संयन्त्र पनि छ, हाम्रो जोइन्ट कमिसन भन्छ परराष्ट्र मन्त्री स्तरीय संयन्त्र पनि छ, जलस्रोतको बेग्लै होइन, सुरक्षाको बेग्लै विभिन्न संयन्त्रहरू सबैभन्दा बढी हाम्रो नेपाल र भारतको बिचमा द्विपक्षीय संयन्त्रहरू रहेको छ र ती सबै संयन्त्रहरूलाई आगामी दिनमा क्रियाशील बनाएर दुई देशको सम्बन्धलाई सुमधुर बनाउने र सुदृढ बनाउने विषयमा नै छलफल भएको हो।
आजै भारतीय विदेश सचिव विक्रम मिश्रीले 4 जना मन्त्रीहरूसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। मिश्रीले उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, परराष्ट्र मन्त्री डाक्टर आरजु राणा र गृहमन्त्री रमेश लेखकसँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा परराष्ट्र मन्त्री राणाले नेपाल भारत एयर कनेक्टिभिटी बढाउन नेपाललाई थप हवाई रुटको उपलब्धताका लागि सचिव मिश्रीसँग कुरा गर्नुभएको छ। यस्तै मन्त्री राणाले नेपाल र भारतका सीमा क्षेत्र हुँदै आयात हुने तरकारी तथा फलफुलको गुणस्तर मापन सम्बन्धी परीक्षणका लागि प्रयोगशाला स्थापना गर्न भारतको पहलका लागि पनि कुराकानी गर्नुभएको छ। दुई दिने नेपाल भ्रमणमा रहनुभएका भारतीय विदेश सचिव मिश्रीले हिजो राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो।
मधेस सरकारले जम्बो मन्त्री परिषद गठन गरेको भन्दै समाजवादी युवा संघ र समाजवादी युवा विद्यार्थी युनियनले विरोधमा आज सिटी जुलुस निकालेको छ। जसपा नेपाल निकटको युवा संगठन तथा विद्यार्थी संगठनले संयुक्त रूपमा मधेस सरकारको जम्बो मन्त्री परिषदलाई सानो बनाउन माग गर्दै जनकपुर धाम नगरभित्र सिटी जुलुस निकालेर प्रदर्शन गरेको हो। समाजवादी युवा संघ मधेसका कार्यवाहक अध्यक्ष कमलेश यादवले मुख्यमन्त्रीलाई पदमा बसिरहने अधिकार समेत नरहेको भन्दै राजीनामा माग गर्नुभएको छ। मधेस प्रदेश सरकारमा 12 जना मन्त्री र 8 जना राज्य मन्त्री गरेर 20 जनाले नियुक्ति लिएका छन्।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले पर्सि बुधबार विश्वासको मत लिनुहुने भएको छ। साउन 20 गते मुख्यमन्त्री नियुक्त हुनुभएका शाहले प्रदेशसभा सचिवालयलाई पत्र पठाएर बुधबार विश्वासको मत प्रयोजनका लागि व्यवस्थापन गरिदिन आग्रह गर्नुभएको हो। काङ्ग्रेस एमालेको समर्थनमा मुख्यमन्त्री नियुक्त हुनुभएका शाहले विश्वासको मत लिइसकेपछि चालु आर्थिक वर्षको बजेट ल्याउने तयारी गर्नुभएको उहाँको सचिवालयले जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र सबै मिलेर जाने बताउनु भएको छ। स्थायी कमिटिको बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीको प्रश्नको जिज्ञासामा उहाँले सञ्चारकर्मीको प्रश्नको उत्तरमा उहाँले नेतृत्व हस्तान्तरणबारे लिखित प्रस्ताव आए पनि मिलेर जाने बताउनु भएको हो। प्रस्तावको बारेमा अरूलाई चिन्ता भए पनि पार्टीमा कुनै चिन्ता नरहेको प्रचण्डको भनाइ छ। उपमहासचिव जनार्दन शर्माले हिजोको बैठकमा 14 बुँदे लिखित धारणा राख्दै प्रचण्डलाई नेतृत्व हस्तान्तरण गर्न सुझाव दिनुभएको थियो। यसैबीच नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठक आज पनि चलिरहेको छ। आजको बैठकमा सांसद विनोद चौधरीले काङ्ग्रेस दोस्रो चरणको आर्थिक सुधारको नेतृत्व लिन किन अल्मलिएको हो भनेर प्रश्न गर्नुभएको छ। राजनीतिक आन्दोलनको मात्रै नभई आर्थिक विकासको नेतृत्व गरेको काङ्ग्रेसको आर्थिक नीति र दृष्टिकोण अस्पष्ट भएको बताउँदै दोस्रो चरणको सुधारमा चौधरीले शङ्का व्यक्त गर्नुभएको हो। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
शेयर बजार आज उच्च कारोबारको अर्को रेकर्ड बनेको छ। शेयर बजार परिसूचक नेप्से आज 70 अङ्कभन्दा धेरैले बढेर 2900 बिन्दुभन्दा माथि पुग्दा 27 अर्बभन्दा धेरैको कारोबार ऐतिहासिक कारोबार भएको छ। आज 339वटा कम्पनीका 6 करोड 48 लाख किता सेयर 27 अर्ब 24 करोड रुपियाँमा कारोबार भएका छन्। आज हिमालयन रि इन्सुरेन्स कम्पनीको 1 अर्ब 22 करोड रुपियाँको सेयर कारोबार भएको छ। उच्च कारोबारको रेकर्ड बनेको दिन नेप्से 70.81 अङ्कले बढेर 2931.65 बिन्दुमा पुगेको छ। नेप्से 2.5 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। आज 10वटा कम्पनीका सेयर 10%ले बढेको छ। यस्तै 9वटा कम्पनीका सेयर 9%ले भन्दा धेरैले बढेको छ। समग्रमा बजार बढेको दिन कुथेली बुखारी कम्पनीको सेयर भने 10%ले घटेको छ।
हिमालय एयरलाइन्सले कुवेत उडानलाई फेरि सुरु गर्ने भएको छ। नेपालको एकमात्र निजी अन्तर्राष्ट्रिय एयरलाइन्सका रूपमा रहेको हिमालय एयरलाइन्सले यही अगस्टको 20 तारिखदेखि काठमाडौँ कुवेत सिधा उडान गर्ने भएको हो। काठमाडौँ कुवेत काठमाडौँ पुनः सुरु हुने उडानले दुई देशका नागरिक नागरिक बीचको सम्बन्धलाई मजबुत बनाउने तथा पर्यटन र व्यापारलाई प्रवर्धन गर्न सहयोग पुर्याउने एयरलाइन्सले जनाएको छ। सेवा र ग्राहक अनुभवलाई अझ सुदृढ बनाउनको लागि एयरलाइन्सले कुवेतको लागि जनरल सेल्स एजेन्ट GSA को रूपमा सिजर्स ट्राभल ग्रुपलाई नियुक्त गरेको छ। सुरुमा हप्तामा एउटा उडान हुनेछ। हिमालय एयरलाइन्ससँग अहिले 4वटा जहाज रहेका छन्। यो एयरलाइन्सले संयुक्त अरब Emirates, Malaysia, Qatar, Saudi Arab, Kuwait, Bangladesh र चीनमा यात्रुवाहक उडानहरू सञ्चालन गरिरहेको छ।
नवलपरासी पूर्वको गैँडाकोटका किसान गोपीचन्द्र रिमालले गडेउला पालनबाट महिनाको 2 लाख रुपियाँ आम्दानी गरिरहनु भएको छ। एक कट्ठा क्षेत्रफलमा 12वटा ब्याड निर्माण गरी 3 वर्षदेखि व्यावसायिक गडेउला पालन गर्दै आउनुभएका 63 वर्षीय रिमालले अहिले महिनामा झन्डै 2 लाख रुपियाँ आम्दानी भइरहेको बताउनुभयो। उहाँका अनुसार एउटा ब्याडमा गडेउला राखेको 2 महिनामा मल तयार हुन्छ। गडेउला मल किलोको 25 रुपियाँमा बिक्री भइरहेको छ। उहाँले 2 किलो, 5 किलोका साना प्याकेट र 25 र 50 किलोका बोरामा मल भरेर बेच्दै आउनुभएको छ। उहाँले उत्पादन गरेको गडेउलाको मल एग्रोभेट, नर्सरी लगायतमा खपत हुने गरेको छ। उहाँले सुरुमा पोखराबाट 3 किलो गडेउला ल्याएर मल उत्पादन सुरु गर्नुभएको हो। अहिले किलोको 1500 रुपियाँका दरले गडेउला पनि बिक्री गर्नुहुन्छ। गडेउलाको मललाई प्रयोगशालामा परीक्षण गर्दा माटोलाई आवश्यक पर्ने नाइट्रोजन, फस्फोरस, पोटास, कपर सहित 16वटा तत्त्व भएको प्रमाणित भएपछि बजारमा पठाउन सुरु गरेको रिमालले जानकारी दिनुभयो।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
वर्षायामको यो बेला झाडा पखाला, हैजा र डेङ्गीको जोखिम बढेको छ।
झाडा पखाला र हैजाबाट बच्न
पानी उमालेर या क्लोरिन झोल प्रयोग गरेर मात्र पिउँ।
व्यक्तिगत सरसफाई, विशेष गरी हातको सरसफाईमा ध्यान दियौं।
बासी र सडे गलेका खानेकुरा नखाउँ।
खानालाई छोपेर राखौं।
काँचो खान मिल्ने फलफुल र तरकारीको सरसफाइलाई विशेष ध्यान दिउँ।
खुल्ला ठाउँमा दिसापिसाब नगरौं, चर्पीको प्रयोग गरौं र दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धोऔं।
डेङ्गीबाट बच्न
आफ्नो घर वरपर तथा कार्यस्थलमा सफा पानी जमेको ठाउँमा लामखुट्टेले फुल पार्ने भएकाले पानी जम्न नदियौं।
घरको झ्याल ढोकामा लामखुट्टे छिर्न नसक्ने जाली राखौँ।
सुत्ने बेला झुलको प्रयोग गरौं।
पुरै शरीर ढाक्ने लुगा लगाऊ र लामखुट्टेको टोकाइबाट बचौँ।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 61 89, 519 53 41, mobile 9702037253, वेबसाइट hicast.edu.np।
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा 3 दिनदेखि विद्युत आपूर्ति अवरुद्ध भएको छ। काली गण्डकी नदीले गएको शनिबार राति प्रसारण लाइनका 3वटा पोल र तार बगाएपछि गाउँपालिका विद्युतविहीन बनेको हो। अन्नपूर्ण गाउँपालिका 2 कटुन्जेको भिरबाट खसेको पहिरोले काली गण्डकीमा छाल उठ्दा 20 मिटर माथि रहेको एउटा कृषि फार्म र विद्युतको प्रसारण लाइनका पोल र तारमा क्षति पुगेको थियो। अन्नपूर्ण गाउँपालिका 6 का वडा अध्यक्ष रामबहादुर खड्काले विद्युत अभावमा गाउँपालिकाको सेवा प्रवाह, मोबाइल इन्टरनेट सेवा लगायत प्रभावित भएको बताउनुभयो। विद्युत आपूर्ति अवरुद्ध हुँदा 3200 भन्दा बढी घरधुरी अन्धकारमा परेका छन्।
धनकुटाको सागुरीगढी गाउँपालिका वडा नम्बर 6 भेडेतार बजारबाट प्रहरीले 7 क्विन्टल भन्दा धेरै गाँजासहित एकजनालाई पक्राउ गरेको छ। तरकारी बोकेको मालवाहक ट्रकमा राखिएको 736 किलो गाँजासहित ट्रक चालक पाखरीबास नगरपालिका 10 का टङ्कबहादुर मगरलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनकुटाले जनाएको छ। 5 दिन अघि पनि प्रहरीले धनकुटाबाट धरानतर्फ गुड्दै गरेको ट्रक जाँचको क्रममा 135 किलो गाँजा बरामद गरेको थियो।
कैलालीको धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको आमा बचाउ अभियान प्रभावकारी बनेको छ। उपमहानगरले आर्थिक वर्ष 2079-80 को मङ्सिरदेखि सुरु गरेको अभियानबाट ग्रामीण क्षेत्रका महिला लाभान्वित भएका छन्। गर्भवती, प्रसव र सुत्केरी अवस्थाका महिलालाई निशुल्क एम्बुलेन्स सेवा दिने उद्देश्यले सञ्चालनमा ल्याएको आमा बचाउ अभियानबाट 2 आर्थिक वर्षमा गरी 454 जना महिलाले सेवा लिएका स्वास्थ्य शाखा प्रमुख योगेश अवस्थीले जानकारी दिनुभयो।
आज साउनको अन्तिम सोमबार पशुपतिनाथ मन्दिरसहित देशभरका शिवालयमा भक्तजनको घुइँचो लागेको छ। साउन महिनाको हरेक सोमबार व्रत बसेर शिवको पूजा गर्दै आएका भक्तजनले आज विधिपूर्वक व्रत समापन गरेका छन्। साउनको सोमबारलाई भगवान शिवको प्रिय बार मानिने भएकोले यस दिन व्रत बसेर पूजापाठ र दान गर्दा सुख प्राप्त हुनुको साथै परिवारमा शान्ति प्राप्त हुने धार्मिक विश्वास रहेको छ।
नेपाल दर्पणमा अब विदेशका खबर। दक्षिण कोरियाले विद्युतीय गाडीको सुरक्षा र कार कम्पनीहरूलाई ब्याट्रीका ब्रान्डहरूबारे खुलासा गर्ने विषयमा आपतकालीन छलफल गरिरहेको छ। यही अगस्तको 1 तारिखमा एउटा आवासीय भवनको भूमिगत पार्किङमा मर्सिडिज बेन्च ब्रान्डको गाडीमा आगलागी भएको थियो। आगलागीबाट 140वटा कार नष्ट वा क्षतिग्रस्त भएका छन्। भवन वरपरका केही बासिन्दालाई सुरक्षित ठाउँमा सार्नु परेको थियो। विद्युतीय गाडीबाटै आगलागी सुरु भएर ठूलो क्षति हुने घटना बढेपछि कोरियाको सरकारले सुरक्षाको योजना बनाउन आपतकालीन छलफल गरिरहेको समाचार संस्था रोइटर्सले जनाएको छ। उपवातावरण मन्त्रीले नेतृत्व गरेको बैठकमा यातायात र उद्योग मन्त्रालय, राष्ट्रिय अग्नि नियन्त्रण एजेन्सी लगायतका प्रतिनिधि पनि सहभागी भएका छन्। सरकारले चाँडै नयाँ नियमहरू घोषणा गर्ने एक अधिकारीले बताएका खबरमा उल्लेख छ। भोलि सरकारले Hyundai Motor Group, Mercedes Benz Korea र फक्सवागन ग्रुप कोरिया लगायतका कार निर्माताहरूसँग विद्युतीय गाडीमा प्रयोग हुने ब्याट्रीको ब्रान्डको खुलासा गर्ने प्रस्तावबारे छलफल गर्नेछ। चोसुन इल्बो अखबारका अनुसार दक्षिण कोरियाले कारका ब्याट्रीहरूको ब्रान्ड खुलासा गर्न निर्माताहरूलाई निर्देशन दिने योजना बनाएको छ। यो महिनाको सुरुमा एसके कम्पनीको ब्याट्री प्रयोग भएको किया कम्पनीको गाडीमा पनि पार्किङमै आगलागी भएको थियो। बारम्बारका घटनाले दक्षिण कोरियाका मानिसहरू विद्युतीय गाडीसँग सशङ्कित भएका छन्। कार विज्ञहरूका अनुसार पेट्रोलियम पदार्थबाट चल्ने इन्जिन भएका गाडीहरूमा भन्दा विद्युतीय गाडीमा लागेको आगो निभाउन कठिन हुने गरेको छ। गएको फेब्रुअरीमा प्रकाशित भएको एउटा रिपोर्ट अनुसार सन् 2013 देखि 2022 को बीचमा दक्षिण कोरियामा भूमिगत पार्किङमा 1379वटा आगलागीका घटना भएकोमा झन्डै 44% गाडीकै कारण भएको थियो।
रुसी आक्रमण विरुद्ध प्रत्याक्रमण गरिरहेको युक्रेनी सेना रुसी भूभागमा 30 किलोमिटर भित्रसम्म पुगेको छ। रुसले सन् 2022मा युक्रेनमाथि आक्रमण सुरु गरे यता युक्रेनी सेना रुसी भूभागमा सबैभन्दा भित्रसम्म पुगेको यो पहिलो घटना भएको बीबीसीले जनाएको छ। रुसको कुर्सक क्षेत्रमा युक्रेनी सेना प्रवेश गरेको छैठौं दिन सीमाभन्दा 30 किलोमिटर भित्रका गाउँसम्म पुगेको हो। रुसको रक्षा मन्त्रालयले आफ्नो फौज र युक्रेनी सेनाबीच टाल्पिनो र ओबेस्चे कोलोडेज गाउँमा लडाईँ भइरहेको जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि आफ्नो फौजबाट रुसी भूभागमा आक्रमण भएको स्वीकार गर्नुभएको छ। युक्रेनी सेनाले कुर्सक क्षेत्रमा केही बस्तीहरू कब्जामा लिएको जनाएको छ। युक्रेनी सीमाभन्दा 3 किलोमिटरभित्र रुसको गोएभो गाउँमा सैनिकहरूले प्रशासकीय भवनबाट रुसी झण्डा हटाएर युक्रेनको झण्डा राखेको भिडियो सार्वजनिक भएको छ। रुसले कुर्सकको आणविक ऊर्जा केन्द्र नजिकै आफ्नो रक्षा पंक्ति तयार गरिरहेको छ। युक्रेनी सैनिकहरू त्यहाँभन्दा 50 किलोमिटर टाढा रहेका छन्। रुसले कुर्सकको सीमा क्षेत्रबाट 76,000 जना मानिसलाई उद्धार गरेको र त्यहाँ स्थानीय प्रशासनले सङ्कटकालको घोषणा गरेको जनाएको छ। भर्खरै प्राप्त समाचार अनुसार रुसले बेलग्रेड नजिकैका गाउँसहित थप 3वटा गाउँबाट नागरिकको उद्धारलाई सुरु गरेको छ।
अब खेल खबर। नेपालको लिग च्याम्पियन चर्च बोइज युनाइटेडले एफसी च्यालेन्ज लिग प्लेअफमा भोलि भुटानको पारो एफसीसँग खेल्दैछ। यो खेल त्रिपुरेश्वरको दशरथ रङ्गशालामा बेलुका 6 बजे सुरु हुनेछ। 3 पटक विश्वकप खेलिसकेका जापानका केइसुकी होन्डासहित 11 विदेशी खेलाडीको साथ पाएको पारो एफसी चर्च बोइजका लागि चुनौती बन्न सक्नेछ। नेपालको घरेलु लिगमा सफल विलियम ओपोकी लगायत चर्चित खेलाडी पारो एफसीले यही प्रतियोगिताका लागि भित्राएको छ। यद्यपि चर्च बोइजमा पनि नेपाली राष्ट्रिय टोलीका धेरै सदस्य रहेका छन्। चर्च बोइजले झन्डै एक महिनादेखि यो प्रतियोगिताका लागि तयारी गरेको छ। खेल अघि आज भएको पत्रकार सम्मेलनमा चर्च बोइज युनाइटेडका प्रशिक्षक बालगोपाल महर्जनले राष्ट्रिय टोलीबाट खेलेका खेलाडी बीच तालमेल मिलेको र यसले खेलमा प्रभाव ल्याउने बताएका छन्। खेलाडीले आफ्नो क्षमता र रणनीति अनुसार खेल्न सके घरेलु समर्थकलाई सुखद नतिजा दिन सक्ने पनि प्रशिक्षक महर्जनको विश्वास छ। भुटानमा लिग खेलिरहेको पारो एफसी अहिले शीर्ष स्थानमा छ। पारो एफसीका प्रशिक्षक पुष्पलाल शर्माले यसपटक राम्रो तयारी र बलियो टोलीसाथ आए पनि खराब मौसम मैदानका कारण चुनौती बन्न सक्ने बताए। पछिल्लो सिजन मसिन्द्र क्लबसँग नतिजा सुखद नभए पनि यसपटक आफ्नो टोली बलियो रहेको र चर्च बोइजलाई राम्रो चुनौती दिने उनको विश्वास रहेको छ। एफसी च्यालेन्ज लिग प्लेअफका विजेताले अघिल्लो चरणको यात्रा तय गर्नेछन्।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
सङ्घीय मन्त्रालयमा सेवा सुधार सुरु भएको स्वास्थ्य मन्त्रालयको दावी। राष्ट्रिय ट्रमा सेन्टरमा 24 घण्टा आकस्मिक शल्यक्रिया, पाटन अस्पतालमा बिदाका दिन पनि ओपीडी सेवा सुरु।
विदेश पलायन भइरहेको युवा शक्तिलाई नेपालमै रोकेर राष्ट्र निर्माणमा लगाउनु पर्ने राष्ट्रपति पौडेलको भनाई। युवा भने निराश र दोधारमा, देशमा योग्यता अनुसारको अवसर र रोजगारी नभएको गुनासो।
थप हवाई रुट उपलब्धताको लागि भारतीय विदेश सचिवलाई परराष्ट्र मन्त्री राणाको आग्रह। सेयर कारोबारमा फेरि नयाँ कीर्तिमान, एकै दिन 27 अर्ब 24 करोड रुपियाँको किनबेच।
विद्युतीय गाडीबाट सुरु भएको आगलागीले ठूलो क्षति पुगेपछि दक्षिण कोरिया सरकारले आपतकालीन छलफल गर्दै कार कम्पनीले ब्याट्रीको ब्रान्ड खुलाउनै पर्ने सहितका नयाँ नियमहरू घोषणाको सम्भावना।
र एएफसी च्यालेन्ज लिग प्लेअफमा भोलि चर्च बोइज युनाइटेड र भुटानको पारो क्लब खेल्दै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। आज राति देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। सतर्कता अपनाऊ। नमस्कार।